नमस्कार साथीहरू, मैले चाहिँ आज तपाईहरुलाई ड्राइभिङ लाइसेन्स सम्बन्धी भिडियो लिएर आएको छु। तपाईहरुले ड्राइभिङ लाइसेन्सको फर्म भरिसके पछाडि तपाईहरुले आफ्नो डकुमेन्ट लगेर अफिस भिजिट गर्नुपर्ने हुन्छ र अफिस भिजिट गर्दाखेरि तपाईहरुलाई पैसा कति लाग्छ त भनेर आज भिडियो बनाउन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईहरुलाई डकुमेन्टहरू के के डकुमेन्ट लगेर आफूले अफिस भिजिट गर्नुपर्छ भन्ने भिडियो बनाएको छु। माथि आई आइकनमा आएको छ होला, हेर्न सक्नुहुन्छ। र मैले तपाईको डिस्क्रिप्सनमा, मेरो यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले तपाईहरुलाई त्यहाँ कार्यालयमा भिजिट गरिसके पछाडि डकुमेन्ट लगेर भिजिट गर्दाखेरि तपाईहरुलाई के के कति पैसा आवश्यक पर्छ भनेर भिडियो बनाउन गइरहेको छु। कार्यालयको नजिकै कतै जानुभयो भने चाहिँ त्यहाँ मान्छे बसेका हुन्छन् बनाइदिने, मेडिकल रिपोर्ट बनाउने मान्छे, तिनीहरूले चाहिँ 300 रुपियाँ खान्छन् मेडिकल रिपोर्टको लागि। तपाईहरुले 300 रुपियाँ त्यो लाग्यो। त्यस पछाडि तपाईहरुलाई चाहिँ त्यो टिकट हुन्छ एउटा, टिकटलाई 10 रुपियाँ लाग्छ। तपाईहरुले त्यो फर्ममा चाहिँ टिकट टाँस्नुपर्ने हुन्छ, टिकटको 10 रुपियाँ लाग्छ। त्यसै गरी तपाईहरुले त्यहाँ कार्यालय भिजिट गरिसके पछाडि त्यहाँ तपाईको काम हुन्छ। त्यति गरिसके पछाडि तपाईहरुले अर्को रुममा जानुपर्ने हुन्छ, त्यो बुझाउनु पर्ने हुन्छ त्यो फर्मलाई। फेरि त्यहाँ फर्म बुझाउँदाखेरि चाहिँ तपाईहरुलाई एउटा इन्ट्री कार्ड दिन्छ। त्यो इन्ट्री कार्ड दिँदाखेरि चाहिँ तपाईहरुलाई 500 रुपियाँ लाग्छ। तपाईहरुले इन्ट्री कार्ड प्राप्त गर्नको लागि 500 रुपियाँ त्यहाँ तिर्नुपर्छ। टोटल गरेर तपाईहरुले त्यो 500 रुपियाँ, 300 रुपियाँ, 800 र 10 रुपियाँ गरेर 810 रुपियाँ चाहिँ तपाईहरुलाई सुरुमा फर्म भरिसके पछाडि अफिस भिजिट गर्ने टाइममा चाहिँ 810 रुपियाँ लाग्छ। यति पैसा चाहिँ तपाईहरुले जम्मा गर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईहरुले कार्यालयमा कसरी भिजिट गरेर चाहिँ त्यो पैसा चाहिँ तिर्न सक्नुहुन्छ। तिरिसके पछाडि तपाईहरुले इन्ट्री कार्ड आउँछ। त्यो कार्ड चाहिँ इन्ट्री कार्ड पाइसके पछाडि तपाईहरुलाई कति दिनपछि बोलाउँछ त्यहाँ लिखित परीक्षाको लागि र तपाईहरु लिखित परीक्षामा सामेल हुनुपर्ने हुन्छ, सहभागी हुनुपर्ने हुन्छ। तपाईहरुले चाहिँ त्यो कार्ड लगेर जानुहोला र कार्डमा चाहिँ तपाईहरु एउटा नम्बर हुन्छ, त्यो नम्बर चाहिँ फर्म परीक्षा गर्ने बेला, लिखित परीक्षा गर्ने बेला चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ र तपाईको नाम पनि लेख्नुपर्ने हुन्छ। तपाईले 810 रुपियाँ तिरिसके पछाडि तपाईले लिखित परीक्षामा सहभागी हुन पाउनुहुन्छ, तपाईलाई इन्ट्री कार्ड दिन्छ। यति गरिसके पछाडि लिखित परीक्षा हुन्छ। लिखित परीक्षाको रिजल्ट आएपछि चाहिँ तपाईको काम चाहिँ पछिको काम चाहिँ ट्रायल दिने काम हुन्छ र ट्रायलको लागि चाहिँ तपाईको लिखित परीक्षाको नतिजा आइसके पछाडि तपाईहरुले आफ्नो ट्रायल दिन सक्नुहुन्छ। यातायात कार्यालयबाट चाहिँ तपाईको सूचना आउँछ, त्यसपछि तपाईले आफ्नो काम अगाडि बढ्न सक्नुहुन्छ ट्रायलको लागि। त्यसपछि तपाईहरुलाई म अर्को ट्रायल दिने बेला चाहिँ के के डकुमेन्टहरू आवश्यक पर्छन्, के गर्नुपर्छ त्यहाँ भन्ने भिडियो अर्को भिडियोमा ल्याउनेछु। आजको लागि भिडियो यति नै रहेको छ। धन्यवाद, नमस्कार।